PMC TV Nepal, तपाईको हरपलको साथी।
नमस्कार, PMC TV नेपालमा तपाईलाई स्वागत छ। म शिवराई। आदरणीय दर्शकवृन्द, नेपाल टेलिभिजनबाट प्रसारण हुने चर्चित हास्य टेली श्रृङ्खला भद्रगोल 6 हप्तापछि पुनः प्रसारणमा आयो। तर गत शुक्रबार प्रसारित नयाँ एपिसोडले दर्शकलाई खुसी पार्न सकेको भने देखिएन। भद्रगोलबाट निर्देशकद्वय कुमार कटेल जिग्री र अर्जुन घिमिरे पाँडे सहितको 21 जनाको पुरानो टिम बाहिरिएपछि मिडिया हबले नयाँ टिम बनाएर भद्रगोल पुनः सुरु गरेको हो। नयाँ श्रृङ्खलाको निर्देशनको जिम्मेवारी ज्योति काफ्ले, नक्कली बाबुराम भट्टराई र अशोक धिताल बाउन्डनले लिएका छन्। गत शुक्रबार प्रसारित 220औं एपिसोडको कथा पुरानै एपिसोडहरूको निरन्तरता जस्तो गरी बुनिएको छ, तर दर्शकलाई बाँध्ने खालको कथावस्तु छैन। साथै पुरानो टिमका कोही पनि नहुँदा दर्शक निराश बनेका हुन्। युट्युबमा भद्रगोलको उक्त एपिसोड छैटौं नम्बरमा ट्रेन्डिङ छ। यसले झन्डै 7 लाख भन्दा बढी भ्युज पाएको छ। तर उत्पादनका लागि चिन्ताको विषय के भने यसमा लाइकभन्दा धेरै सङ्ख्यामा डिसलाइक आएका छन्। अहिले युट्युबमा सो एपिसोडमा 17,000 लाइक र 22,000 डिसलाइक देखिएका छन्। यति मात्र होइन, यसमा आएका 11,000 भन्दा बढी प्रतिक्रियाहरूमध्ये अधिकांश नकारात्मक छन्। अधिकांशले पुरानो टिमलाई फर्काउने माग गरेका छन्। कतिपयले अब भद्रगोल नहेर्ने घोषणा पनि गरेका छन्। उत्पादक मिडिया हबसँग विविध विषयमा कुरा नमिल्दा जिग्री पाँडेको समूह भद्रगोलबाट अलग भएको हो। उनीहरूले समयमा नै पैसा नपाएको गुनासो गरेका छन् भने कार्यक्रमको युट्युब राइट पूर्ण रूपमा आफूहरूले पाउनुपर्ने माग गरेका छन्। मिडिया हब यसमा सहमत छैन। यसअघि भद्रगोलका अधिकांश एपिसोडहरू ट्रेन्डिङमा पहिलो नम्बरमा आउने गरेका थिए, तर पुरानो टिम तितरबितर भएपछि मिडिया हबलाई यसको लोकप्रियता कायम राख्न चुनौतीपूर्ण हुने देखिएको छ। तपाईलाई गत शुक्रबार प्रसारित भद्रगोलको नयाँ एपिसोड कस्तो लाग्यो? कृपया कमेन्ट गर्नुहोला। अनलाइन खबरबाट साभार गरेको सामग्री हामीले तपाईमाझ प्रस्तुत गर्यौं। यस्तै यस्तै सूचना, समाचार अनि मनोरञ्जनात्मक सामग्रीको लागि PMC TV नेपाललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।
2066 सालबाट सञ्चालित नेपालकै पहिलो भाषण कला तालिम केन्द्रमा नयाँ कक्षाका लागि भर्ना खुल्यो। हाम्रा विशेषताहरू: हरेक विद्यार्थीहरूलाई हजारौंको बीचमा ग्यारेन्टीको साथमा कार्यक्रम सञ्चालन गर्न सक्ने तथा भाषण गर्न सक्ने बनाइन्छ। 15-16 वर्षभन्दा बढी लामो अनुभव बटुलेका प्रशिक्षकद्वारा सिकाइन्छ। डरले थरथर काप्ने होस् या एकपटक पनि माइक्रोफोन नसमातेको व्यक्तिलाई मञ्चमा निर्धक्कसँग भाषण गर्न सक्ने बनाइन्छ। पढाई कम भएका तथा कमजोर विद्यार्थीहरूलाई विशेष कक्षाको व्यवस्था। जनप्रतिनिधि, राजनैतिक दलका नेता तथा छोटो समयका लागि काठमाडौँ बाहिरबाट आउने विद्यार्थीहरूका लागि छोटो समयमा सिकाइनुका साथै होस्टेलको पनि व्यवस्था छ। ग्रुप मिलेको खण्डमा सम्बन्धित स्थानमै आएर सिकाइन्छ। आरजे, भिजे तथा भिडियो एडिटिङका ट्रेनिङ कोर्सहरू आफ्नै अत्याधुनिक स्टुडियोमा पूर्ण प्र्याक्टिकल सहित सिकाइन्छ। प्रेस्टिज मिडिया सेन्टर प्राली, चाबैल चोक, काठमाडौँ। Phone number 01 44 96 006, mobile number 9851196006।